त्यो पदमा हुँदा फेरि लुट्ने, ठुलो ठुला काण्ड गर्ने, एनसेल काण्डदेखि लिएर ललिता निवास काण्ड गर्नेदेखि लिएर अनि वाइट बडी काण्ड गर्ने। र के यो सरकारले के बुझेको छ कि मधेसी जनजाति दलित महिला के भिक्षा माग्नको लागि यो देशमा बसेको? अहिले फेरि अस्ति पनि मैले स्वास्थ्य सचिवको बारेमा बोलेको थिएँ, भर्खर अहिले सिभिल हस्पिटलको डाइरेक्टरको नियुक्ति भएको छ। त्यहाँ पनि भर्खर बाहिर त देखाएको थिएँ लबीमा सङ्घीय मामला मन्त्री, त्यहाँ पनि 3 नम्बरको मान्छेलाई गर्यो। सिफारिस हुँदाखेरि मेरिट लिस्टमा 1 नम्बर प्रमोद यादव थियो, त्यसको मधेसी भएको कारणले फेरि त्यहाँ नियुक्ति भएन। के यो सरकारले के बुझेको छ कि मधेसी जनजाति दलित महिला के भिक्षा माग्नको लागि यो देशमा बसेको? र जुन शासक वर्ग छ त्यो आफूलाई मालिक ठानेन र नियम कानुन नलाग्ने। दोस्रो कुरा, पूर्व विशिष्टको नाउँमा जुन सुविधा दिने कुरा छ त्यो पदमा हुँदा फेरि लुट्ने, ठुलो ठुला काण्ड गर्ने, एनसेल काण्डदेखि लिएर ललिता निवास काण्ड गर्नेदेखि लिएर अनि वाइट बडी काण्ड गर्ने, र रिटायर भए पनि जनताको कर लुट्ने, त्यो मिल्दैन। किनकि पूर्व विशिष्ट दुनियाँमा कुनै पनि पद हुँदैन, पूर्व कहीँ पद हुन्छ, पद वर्तमान हुन्छ। नेपालमा जनता ऋणको मारमा जाने र पूर्व विशिष्टहरू पदमा रहँदा पनि लुट्ने, रिटायर भए पनि लुट्ने, यो बन्द हुनुपर्छ। किनभने आज नेपाल गरिबीमा छ, 26 खरब ऋण भइसकेका।